सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धमा सञ्चार तथा सूचना प्राविधिक मन्त्रालयले सूचना जारी गरेको छ केही दिन यता। यदि फेसबुक, इन्स्टाग्राम लगायतका सोसल मिडियाहरू 30 दिनभित्र दर्ता हुन आए राम्रो नै भइहाल्यो, एक महिनाभित्र दर्ता भए। यदि नभए बन्द हुने बेहोरा जानकारी गराएको छ र भोलि बन्द भइदिन पनि सक्छ। टिकटक पनि बन्द भएर खुलेको एकपटक नेपालमा, त्यसो भए हुनाले अब फेसबुक पनि बन्द भएर खुल्न सक्छ। त्यसो भए म जति पनि फेसबुक युजरहरूलाई के भन्न चाहन्छु भने तपाईँसँग भएको जुन आइडी छ, चलाइराख्नु भएको आइडी भोलि यद्यपि बन्द भएर खुल्यो भने तपाईँलाई कुनै पनि समस्या नआओस् भन्नको लागि तपाईँको आफ्नो प्रोफाइलमा जानुहोस् र पर्सनल डिटेलमा जानुहोस्। त्यहाँ गइसकेपछि तपाईँले फोन नम्बरबाट खोल्नु भएको छ अथवा इमेलबाट खोल्नु भएको छ त्यो टिपिहाल्नुहोस् र डेट अफ बर्थ, जन्ममिति तपाईँले कतिपयले सही नै राख्नु भएको हुन्छ, कतिपयले गलत राख्नु भएको हुन्छ र त्यो जन्ममिति के हो टिपिहाल्नुहोस् र आफ्नो पासपोर्ट मेन्सन गरिहाल्नुहोस्। टाइममै तपाईँले नोट गरेर राखिहाल्नुहोला, किनभने यो 30 दिनभित्र दर्ता भए ठिकै भइहाल्यो, नभए बन्द भएर पछि केही लामो समयपछि खुल्यो भने तपाईँलाई कुनै झन्झट नहोस् कि तपाईँको इमेल, पासपोर्ट अथवा फोन नम्बर कुनै पनि नबिर्सेर तपाईँले आफूले सुरक्षितसँग राख्नुभयो भने फेरि पुनः खोल्यो भने तपाईँहरूले सिधै लगइन गरेर खोल्न सक्नुहुन्छ। र भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गरेर सबै कहाँ पुर्याउनु होला। धन्यवाद।